जस्तै अब खानपान र एक्सर्साइजले गर्दाखेरि एउटा शारीरिक तन्दुरुस्ती त गराउला, तर मेन्टल हेल्थको लागि चाहिँ अरू कस्तो खालको एक्टिभिटिजहरू आवश्यकता पर्छ जस्तो लाग्छ र हजुरले के गर्नुहुन्छ त्यसको लागि?
यहाँको चाहिँ जुन मेन्टल हेल्थको सन्दर्भ जुन कुरा गर्नुभयो, मानिसले आफ्नो दैनिकीसँग आफ्नो जुन चाहिँ प्लान छ, लाइफ प्लान।
अहिलेको भनौँ न नयाँ जेनजी पुस्तालाई स्पोर्ट्स सेक्टरको लागि अब यसमा इन्भल्भ भएर समग्र देशकै स्पोर्ट्स इन्डस्ट्री भनौँ अथवा यही क्षेत्रलाई विकास गर्नको लागि उहाँहरूको योगदान के रहन्छ र के गर्नुपर्छ?
र यसमा चाहिँ खास गरी विषयहरूको सन्दर्भमा कुरा गर्ने हो भने यो साइन्स नै हो, खेलकुद विज्ञान होइन।
तर फ्याकल्टी चाहिँ ह्युमेनिटिज अन्तर्गत पर्यो
होइन यो।